ल 11 हामीले चाहिँ के अरे के को खुट्टा अरे पोर्कको खुट्टाको चाहिँ सुप बनाउनु लाग्यो। यो चाहिँ मसलाहरू हो है।
यहाँ हानिदिइसक्यो गाइस।
यहाँ चाहिँ कर्ण दाई हुनुहुन्छ, अनि हाम्रो लोकनारायण सर हुनुहुन्छ, अर्को महेन्द्र सर नै हुनुहुन्छ।
हेलो। हाई।
यहाँ चाहिँ बन्दैछ अब मिष्टान्न भोजन। ल अब चाहिँ हामीले यो खुट्टालाई यहाँनिर हाल्न सुरु गऱ्यौँ।
यसो जम्मा 20 सिटी मात्रै कति लाग्छ अरे?
त्यति भनिसकेपछि एकैचोटि ट्याक्क लगाएर भातमा हालेर बनाउन क्या एकैछिनमा पाकेको।
होइन अहिले पाक्दै जाउँ न, यो पाकेपछि टक्क लाएर
9-10 बजीतिर खाने
बिस्तारै। अन्त
टिकटक चलाएर। गेडागुडी कति
अब यो चाहिँ पेस्ट होइन सर, यो चाहिँ पेस्ट है।
गेडागुडी।
पेस्ट, जिरा, मसला, लसुन होइन, अदुवा,
ऊ पनि छ, हालिदिनु त्यो सबै भित्र मुनि जिरा टिमुर पनि छ।
टिमुर पनि। मलाई चाहिँ खासै थाहा छैन, म चाहिँ यसो हेर्दैछु।
धेरै हुन्छ होला हौ बुढा, धेरै हुन्न? हुँदैन, पानी धेरै मुनियालाई जिरा सबै मुनिया राख, अनि हालेन भने त पुरो बिग्रिहाल्छ।
चाँडो सुकाउँछ नि पानी।
अब सेन्ट फालिसक्यो,
अब चाहिँ अब यो चाहिँ नुन चाहिँ 2 चम्चा हामीले हाल्यौँ। अब यो
टेस्टी हुन्छ। नुन भनेको त स्वाद
चाहिँ गेडागुडी, अब चाहिँ गेडागुडी हाल्यौँ हामीले लगभग लगभग 5 मिनटपछि।
टुक्र्याउ न, यो चारजना छन्, चारजना।
अहिलेसम्म चाहिँ यस्तो बनिरह।
त्यो अन्डा खान मलाई अन्डा पनि कस्तो कस्तो भनेर
अब चाहिँ हामीले पानी हाल्यौँ।
एकछिन
यो चाहिँ के अरे, के को पात अरे, तेजपत्ता।
तेजपत्ता
टेस्टी।
यस्तो चल मसलाको सेन्ट
यो चाहिँ हाम्रो रेडी भइसक्यो। अब चाहिँ गम्ती गम खाने मात्रै हो बाँकी होइन। अब हेरौँ कस्तो हुँदो रहेछ।
यस्तो हुँदो रहेछ त। भन न, पुलिसमा पनि त्यस्तो ब्याग र स्याग हुन्छ।
लागेर पनि लास्टमा के नाटक गरे
यो चाहिँ खुट्टा